In this video we are going to discuss regarding metacarpal phalangeal fracture. Metacarpal and phalangeal fracture को बारेमा डिस्कस गर्न गइरहेछौँ। सो फर्स्टमा हामी ह्यान्डको बोनहरू हेरिहालौँ। सो ह्यान्डको बोनमा हाम्रो यहाँबाट कार्पलबाट सुरु हुन्छ, कार्पल, मेटाकार्पल, फ्लान्जेस, ठिक छ। अब मेटाकार्पल कार्पल हेर्दाखेरि कार्पल के के हुन्छ कि हाम्रो trapezium, trapezoid, scaphoid and capitate. त्यसपछि आउँछ हाम्रो ह्यामेट, फिजिफर्म, फिजिफर्मको तल हाम्रो के हुन्छ कि ट्राइक्युटेरियम, त्यसपछि हाम्रो lunate. This is the bone of the carpal, wrist bone, wrist joint bone. त्यसपछि आउँछ मेटाकार्पल। मेटाकार्पल पाँचवटा हुन्छ। So first metacarpal, second metacarpal, third metacarpal, fourth metacarpal, fifth metacarpal. अनि यिनीहरू केसँग जोइन्ट बनाएको हुन्छ? Proximal phalanges, middle phalanges and distal phalanges. So यो जोइन्ट जुन छ नि, यो मेटाकार्पल फ्लान्जेल जोइन्ट भयो, यो चाहिँ कार्पो मेटाकार्पल जोइन्ट भयो, carpo metacarpal joint. This is metacarpal phalangeal joint, this is phalangeal joints. So phalanges 14वटा हाम्रो के हुन्छ, फ्लान्जेस बोन हुन्छ। सो फ्र्याक्चर अफ मेटाकार्पल हेऱ्यो भने कमन फ्र्याक्चर अफ ह्यान्डको हो। कब हुन्छ कि डाइरेक्ट ट्रमाले गर्दाखेरि हुन्छ अथवा ट्विस्टिङ इन्जुरी अर क्रसिङ इन्जुरीले गर्दाखेरि हुन्छ। त्यसपछि के छ कि इन्जुरी अर क्रसिङ इन्जुरी। त्यसपछि इम्पोर्टेन्स because किन छ भने एफेक्ट the grips, grip बनाउनमा ह्यान्डको जुन छ नि फङ्सनमा एफेक्ट गर्छ, ग्रिप एन्ड ह्यान्ड फङ्सन। त्यसपछि यसको मालयुनियन भयो भने डिफर्मिटी एन्ड स्टिफनेस हुनसक्छ ह्यान्डमा। टाइप हेऱ्यो भने फ्र्याक्चर अफ the metacarpal बेसमा हुन्छ, फ्र्याक्चर अफ the मेटाकार्पलको साफ्टमा हुन्छ अथवा फ्र्याक्चर अफ the मेटाकार्पलको नेकमा हुन्छ। यसमा हाम्रो बेस, नेक एन्ड के छ हाम्रो नेक एन्ड साफ्ट एन्ड बेसमा हुन्छ। युजुअली ट्रान्सभर्स एन्ड अनडिस्प्लेस्ड हुन्छ यो बेसमा भयो भने। त्यसपछि फ्र्याक्चर अफ मेटाकार्पल हाम्रो साफ्टमा भयो भने ट्रान्सभर्स अर अब्लिक हुनसक्छ। This is transverse or यसमा ओब्लिक हुनसक्छ। त्यसपछि हाम्रो यो के हुन्छ, not much displace because of the splinting effect of the interosseous muscle हुन्छ एन्ड एडजेसेन्ट मेटाकार्पलले गर्दाखेरि। त्यसपछि के छ, अनस्टेबल एन्ड के हुन्छ यो require more aggressive usually operative treatment हाम्रो गर्नुपर्छ यसमा। त्यसपछि फ्र्याक्चर अफ the metacarpal नेकमा भयो भने common effect neck of the fifth के को भन्छ हाम्रो कमन केमा एफेक्ट हुन्छ हाम्रो नेक अफ the fifth मेटाकार्पलमा हुन्छ। त्यसपछि हाम्रो युजुअली हेऱ्यो भने sustain when the closer first hit against the hard अब्जेक्टमा छ भने, लाइक बक्सरहरूमा। This is the shaft, this is the neck fracture. ट्रिटमेन्टमा हेऱ्यो भने के गर्न सकिन्छ, conservative treatment like conservative treatment sufficient हुन्छ। यसमा के गरिन्छ हाम्रो कन्सिस्ट अफ इमोबिलाइजेसन गरिन्छ एन्ड लाइट डोर्सल स्लेभ हालिन्छ फर 3 विक्स। त्यसपछि सिभियर डिस्प्लेसमेन्ट अर एङ्गुलेसन हेऱ्यो भने रिडक्सन नेसेसरी छ। मल्टिपल मेटाकार्पल फ्र्याक्चर हेऱ्यो भने internal fixation with the K wire or the mini प्लेट्सहरू use गर्न सकिन्छ। त्यसपछि बेनेट फ्र्याक्चरमा के हुन्छ कि अब्लिक इन्ट्रा आर्टिकुलर फ्र्याक्चर हो फर्स्ट मेटाकार्पलको with the subluxation or dislocation हुनसक्छ due to the elongation, sorry, due to longitudinal force applied of the thumb, longitudinal force हाम्रो थम एप्लाई गरिरहेको छ भने ट्रिटमेन्टमा एकुरेट रिडक्सन गर्न सकिन्छ, restoration of the smooth joint surface. त्यसपछि क्लोज रिडक्सन अर पर्क्युटेनियस हाम्रो के वायर युज गर्न सकिन्छ। त्यसपछि ओपन रिडक्सन इन्टरनल फिक्सेसनमा हाम्रो युज गर्न सकिन्छ इन्टरनल फिक्सेसन। त्यसपछि आउँछ हाम्रो रोलान्डो फ्र्याक्चर। रोलान्डो फ्र्याक्चरमा के गर्नुहुन्छ कि this is the Bennett fracture, this is the Rolando fracture. अब यसमा के हुन्छ कि हाम्रो कमन इन्ट्रा आर्टिकुलर कम्युनिटेड यो फ्र्याक्चर हुन्छ, यो Y shape, T shape or Y shape fracture हुन्छ। यो फ्र्याक्चर फर्स्ट मेटाकार्पलको हाम्रो हुन्छ त्यो हाम्रो केमा बेसमा। अर्को भनेको ट्रिटमेन्ट हाम्रो के हुन्छ, एकुरेट रिडक्सन गर्न सकिन्छ, फिक्सिङ गर्न सकिन्छ के वायरले अर प्लेट हालेर। त्यसपछि इमोबिलाइजेसन गरिन्छ थमको 3 विकसम्म। फ्र्याक्चर अफ the फ्लान्जेसमा हेऱ्यो भने generally due to the fall of the heavy अब्जेक्टमा, heavy अब्जेक्टबाट छ भने finger or the crossing of the finger छ भने त्यसपछि मेबी डिस्प्लेस अर अनडिस्प्लेस हुनसक्छ हाम्रो फ्लान्जेसको फ्र्याक्चर। यसमा ट्रिटमेन्ट हेऱ्यो भने non union is only problem हो, not on sorry ununion is not a problem. यसमा के हुन्छ कि बट मेन्टेन प्रपर एलिगेसन गरेर मेन्टेन गऱ्यो भने यसमा हाम्रो ट्रिटमेन्ट भइहाल्छ। Treatment as a follow, undisplaced fracture छ भने पेन रिलिफलाई पेन किलर दिइन्छ। त्यसपछि for simple method splintage is to strap.
यसै स्ट्यापले हाम्रो दुइटा के भन्छ, स्प्लिन्ट गरिन्छ। त्यसपछि हाम्रो injury finger, adjacent finger of the 2 week, 2 विकको लागि यसरी नै बाँधेर राखिदिन्छ एडजेसेन्ट फिङ्गरसँग, जसले गर्दाखेरि यो भएको फ्र्याक्चर भएको जोइन्ट पनि कनेक्सन राम्ररी बनाइहाल्छ। त्यसपछि after this finger mobilization is start। यसपछि हाम्रो के भन्छ, 2 विकपछि हाम्रो फिङ्गरको मुभमेन्ट स्टार्ट गर्नुपर्छ। डिस्प्लेस फ्र्याक्चर छ भने के भन्छ, रिडक्सन गर्न सकिन्छ fracture by the manipulation and immobilization गर्नुपर्छ। त्यसपछि simple malleable aluminium splint use गरेर। त्यसपछि active exercise must be started, not later। त्यसपछि than 3 weeks after the injury। त्यसपछि percutaneous fixation or open reduction गरेर इन्टरनल फिक्सेसन के बारे युज गर्न सकिन्छ। त्यसपछि आउँछ mallet finger, baseball finger। Mallet finger र बेसबल फिङ्गर भनेको sudden passive flexion of the distal interphalangeal जोइन्टमा हुन्छ and extensor tendon or deep distal interphalangeal जोइन्टको अभल्सनले गर्दाखेरि हाम्रो के हुन्छ कि इन्सर्सन डिस्टल फ्लान्जियल यो हाम्रो चाहिँ छुटिन्छ, यो डिस्टल फ्लान्जियल। यसमा इमोबिलाइजेसन गरेको चाहिँ डिप डिस्टल इन्टरफ्लान्जियल जोइन्टको एन्ड हाइपर एक्सटेन्सन दुई चाहिँ के भन्छ, इमोबिलाइजेसन of in the hyper extension। यो हाइपर एक्सटेन्सनले गर्दाखेरि हाम्रो यो ब्रेक हुने हो। कास्ट युज गरिन्छ। This is regarding।